नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। केही दिन अगाडि मात्र घटेको एकदमै दुखद ताप्लेजुङमा घटेको हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाउनु परेको सातैजनाको अन्तिम श्रद्धाञ्जली आज टुडिखेलमा भइरहेको छ। एकदमै दुखद यो क्षणमा आज तपाईलाई केही तस्बिर देखाउनेछौँ, जुन तस्बिरले तपाईको आँखा रसाउनेछ भन्ने आशा राखेको छु। तपाईले देखिरहनु भएको छ यो दृश्य एकदमै मार्मिक, एकदमै दुखद घडीमा आफूलाई सम्हाल्न नसकेको यो अवस्था तपाईले देखिरहनु भएको छ। केही दृश्यहरू हामीले कैद गरेका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै दुखद समयमा हामीले पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। गएको केही दिन अगाडि मात्र ताप्लेजुङमा भएको दुर्घटनामा परी ज्यान गुमाउनु परेका सातैजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तेह्रथुमको चौहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेका मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर पाथिभरा हुँदै काठमाडौँ फर्किने क्रममा ताप्लेजुङको दारेभिरमा हेलिकप्टर दुर्घटना हुँदा सबैजनाको निधन भएको थियो। दुर्घटनामा निधन भएका सबैको शव हिजो अपराह्न काठमाडौँ पुर्याइएको थियो। श्रद्धाञ्जलीको लागि अहिले टुडिखेलमा सबैजनाको शवलाई राखिएको छ। तपाईले देखिरहनु भएको छ यो दृश्य एकदमै मार्मिक, एकदमै दुखद। यी दृश्यहरू पक्कै पनि हामीले श्रद्धाञ्जलीको लागि टुडिखेल पुगेका आफन्त, शुभचिन्तक लगायतका भिभिआइपीहरूको निकै भावुक चेहराहरू, मर्माहत चेहराहरू तपाईले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। तपाईको विचार कमेन्ट गर्न सक्नुहुन्छ। यो दुखद घडीमा अब केही घण्टापछि मात्र फेरि पनि आफ्नो आफ्नो जन्मथलो पुर्याइनेछ यी सम्पूर्ण शवहरू। र फेरि पनि रबिन्द्र अधिकारीको कुरा गर्नुपर्दा उनको बुवा आमाको अहिले पनि होस नखुलेको अवस्था हामीले भर्खरै मात्र जानकारी पाएका छौँ। आजको लागि यो भिडियो यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र धेरैभन्दा धेरै ताजा समाचारहरू हेर्न सक्नुहुन्छ।